गाइस है, म चाहिँ कलकत्ताको गल्लीमा जाँदैछु। यो चाहिँ हो तपाईँको कलकत्ताको गल्ली। यहाँ चाहिँ हाम्रो कार्तिकले काम गर्छ हो पर, त्यहाँ चाहिँ भेट्नु जाँदैछु त्यसलाई, कस्तो हुन्छ के हुन्छ है। भेटेर चाहिँ म चाहिँ बसमा जानुपर्ने छ घर, सो त्यो पनि जान्छु भन्दैछु नि मसँग हो। सो त्यही भएर हेर्दै गर्नुहोस् गाइस कार्तिकलाई कलकत्ताको गल्ली है गाइस। यहाँ अगाडि चाहिँ कार्तिक, हाम्रो कार्तिकले काम गर्छ है, त्यहाँ खोज्दै जाँदैछु। सो अहिले भेटेर बात गरौँ है। यस्तो रहेछ क्या हल्ला फेरि है, यता त हल्लै ज्यादा नि त। आमामा गरम गरम चाहिँ मलाई ठिकैको लाग्यो है, त्यस्तो ज्यादा छैन। हैदराबादहरू जस्तो त गरम होइन, त्यतिको गरम त छैन रहेछ, हुँदैन रहेछ। तर यहाँ जताततै फ्ल्याग चाहिँ टिएमसीको रहेछ, तर हार्नु चाहिँ हार्यो बिचराहरू, बिजेपीले जित्यो है। यस्तो छ। हेलो, तर त्यस्तो उयो जस्तो त होइन गरम चाहिँ, हैदराबाद जतिको गरम चाहिँ होइन है, त्यो भनेको शीतलै हो। हो त्यतिको गरम चाहिँ छैन हैदराबाद जस्तो गरम चाहिँ, त्यो भनेको शीतल हो। यहाँ चाहिँ अब बस पाउँछ रहेछ यहाँ होइन, धरमतला भन्नेमा। त्यो म चाहिँ कार्तिकको रेस्टुरेन्ट खोज्दै जाँदैछु, त्यसले चाहिँ मलाई पुऱ्याइदिन्छु भनेको छ बस स्टपसँग होइन। सो यहीँतिर छ भन्दैछ, यहीँनिर गोल मन्दिर के भन्दैछ त्यहाँनिर भनेर त्यहीँ देखाउँदैछ लोकेसनमा है। सो गाइस हेर्दै गर्नुहोस् मेरो भिडियो है, कस्तो लाग्छ के लाग्छ, म घरसम्म देखाउँछु है, दार्जिलिङसम्म पुगेको। गरम चाहिँ त्यस्तो गरम छैन हैदराबाद जतिको चाहिँ। नमस्ते गाइस, बाई ब्रदर, अब भिडियो बनाउँदै जान्छु।
कहाँबाट?
फाइनली कार्तिकलाई भेटिसकेको छ, यहाँ छ कार्तिककै ब्यागबाट खालि देखाइदिन्छु, अगाडिबाट देखाउँदिनँ है।
यतिको नदेखा मलाई।
आज बसेर भोलि जानु भन्थ्यो कि, तर अब भ्याउँदैन नि त, फर्किहाल्यो।
फर्किहाल्ने त हो होइन, फर्किहाल्ने हो केही दिनको लागि।
ल अल्छी लाग्यो, गाडी पर्खाइ हुँदैछ। कहाँ आउँछ गाडी? यहाँ होइन, यहाँ पर्खिनुहुन्छ अगाडि।
उयो मगाउनु
कहाँ रोक्यो होइन, गरम भएर मरे। भिडियो बनाउँदै जान्छ घरमा त, टाइम पास छैन, अल्छी लाग्छ।
लुगा सबै हाल्दै
हालिदिएँ, छोडिहाल्नु पनि भइहाल्छ।
राखिरहेको रहेछ नि। यहाँ त ट्याक्सी लिनुपर्छ नि।
ट्याक्सी लिँदा पनि हुन्छ होला, आउँदैछ। छैन गेस्ट चाहिँ, गेस्ट चाहिँ छैन, गरम भएर मऱ्यो। यहाँ चाहिँ गाडीहरू चाहिँ यस्तो हुन्छ, यो येल्लो कलरमा, एकछिन छेउमा आएर देखाउँछु। 150 रुपिस यहाँबाट चाहिँ धर्मतला, धरमतला।
130 कर दीजिए। 50 दीजिएगा। नहीं 120, हम तो डेली 110 में 120 में आते रहते रहते 130 कर दीजिए, ठीक है।
चलिए यहाँ हुन्छ भैया हाम्रो ड्राइभर। यहाँ चाहिँ गाडीकै येल्लो येल्लो एम्बेसिडरहरू हुँदछ होइन, ट्याक्सी यहीँ सेलतिरको
हेलो गाइस, र फिलहाल चाहिँ म कलकत्ता घुमिसकेर पनि घर फर्किरहेको छु आज केही दिनको लागि, फेरि ब्याक हुन्छ कलकत्ता।
घर फर्केको है। आफ्टर 1 मन्थ फेरि फर्किने प्लान चाहिँ छ मेरो।
हो त्यही हो,
हेर गरम भएर मरेँ, तर त्यस्तो गरम होइन नि हैदराबाद जतिको, साँच्ची।
त्यस्तो छैन गरम।
हैदराबाद त अब के भन्नु तँलाई, गरम बाहिरदेखि चाहिँ जुन होला यसरी नै यो गीत गाउँदै। कलकत्ताको के भन्छ धरमतला, धरमतला यो के होला यो है। म त अब यहाँबाट त बसमा जाने है, बसको भाडा होला है। गरम भएर मरेँ। यहाँतिर चाहिँ है हाम्रोतिर लाउनेहरू ब्यागहरू हुन्छ है,
सिलगढी सिलगढी
ब्यागहरू है लाउने नै हुन्छ है।
हैदराबादतिर यस्तो ब्यागहरू कहाँ पाउँछ त? यो हाम्रो त्यो यस्तोहरू हुन्छ नि, योहरू यो खालको कहाँ पाउँछ?
बोलो कितना है?
भोल्भो भयो भन्छ नि यहाँ चाहिँ फेरि दलालहरू चाहिँ फेरि।
जल्दी जाना भैया ना लेट में जाना है? लेट में जाना ना जल्दी जाना आप लोग को?
अभी थोड़ा जल्दी जाना है।
6:30 का होगा ना?
कितने बजे का है?
जल्दी।
6 बजे का है, 5 बजे का है,
देखेंगे पहले।
नहीं इधर में भी
कितना?
एसी ना कितना है? एक का 1700। वो तो बहुत महंगा हो गया, 1700 वो है।
अरूमा कति पर्छ?
हाँ?
अरूमा कति पर्छ?
क्या
नहीं नहीं हम
हाँ?
आइए ना डिस्काउंट करवा।
कहाँ जाएगा? सिलगढी सिलगढी।
तिमी जाने सिलगढी, म जाने सिक्किमतिर। यस्तो हुन्छ क्या यो जग्गातिर चाहिँ।
कितना बोल रहा है?
1700 अरे एसी बस। नभए चाहिँ नर्मलमा जाँदा पनि हुन्छ हो, तर अहिले एसीमा गयो भने छिटो पुग्छ नि त है।
हेलो।
गाइस। एकछिन आएको। गरम पनि यस्तो छ कि।
5 बजेगा।
नहीं नहीं, नन एसी नहीं जाएगा।
तो एसी में लीजिएगा, ले लीजिए।
गर्मी लग। किधर लगता बस, किधर लगता?
इधर में लगेगा, इधर।
यहीं पे। मैले चाहिँ एउटा जर्सी किनेँ है, अन्त एउटा भाइलाई किनिदिएँ। भाइको लागि चाहिँ 150 रहेछ होइन, मेरो लागि 250। जर्सी चाहिँ एकदम सस्तो पर्दछ है, पैसा भएको भए त किन्नुहुन्थ्यो है, छैन पैसा। गरम त्यस्तो छ कि अब के गर्नु। अब 6:30 को बस छ, हो 6:30 को जानुपर्ने छ। गरम भएर मऱ्यो। अहिले चाहिँ बस पर्खिरहेको अवस्था है, बेलुका 6:30 को छ बस कलकत्तामा। कार्तिक त गइसक्यो उता होइन ड्युटी त्यसको। मलाई यहाँ सामान पुऱ्याउनु आएको थियो, त्यहाँबाट गइसक्यो। यहाँबाट चाहिँ म जानुपर्ने छ है उकालो। साथीहरू हेर्दै गर्नुहोस् कस्तो लाग्छ है, यसो कमेन्ट्सहरू गरिदिनुहोस्। आमै मैले छोडिसकेको छु होइन युट्युब भिडियो बनाउनु, तर पनि हेरिदिनुहोस् है झुक्केर कस्तो हुन्छ। गरम त यस्तो छ कि अब के गर्नु, फ्यान त चलिरहेको छ र पनि गरम लागिरहेको रहेछ होइन। दामी रहेछ नि बस त। यहाँ अप्पर स्लिपर त मेरो हो, तर हो कि होइन, चढ्नु चढिदिन्छु ल। बाहिर बसी बसेर भित्र आउँदा चाहिँ यस्तो जाडो हुन्छ, यो एसी रहेछ होइन, एकदमै चिसो रहेछ क्या। आम्बो बस त दामी हुँदो रहेछ है, स्लिपर पनि राम्रो रहेछ, ट्रेनमा यस्तै हुँदैछ त अन्त है। सो गाइस बस चाहिँ म फर्स्ट टाइम चढेको होइन, दामी हुँदो रहेछ। यस्तो हुँदो रहेछ क्या, दामी हुँदो रहेछ नि। स्लिपर पनि यस्तो दामी होइन, सुत्ने दुईजना कम्फर्टेबल। अनि यो चाहिँ हो बाहिरको नजारा। तर अब बस त चढेँ, तर बसमा नम्बर पनि छैन रहेछ नि त, तर यही हो रियान लेखेको छ भने भन्नु त हो, बसमा लेखेको छ लेख्नु त। हेरौँ let's see के हुन्छ। टक्क ओढ्नेहरू पनि रहेछ होइन, कम्बल च्यादर स्यादर लगाएको रहेछ, सिरानीहरू सबै हुँदैछ नि त। फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु है बसको, फर्स्ट टाइम भन्दा पनि पहिला चढेको। दामी हो, thank you light बाल्नुभएको। पहिला चढेको होइन कलकत्ताबाट, तर हामी यस्तो बसमा चढेको होइन, हामी त्यो लोकल बसमा चढेको कि। आम्बो बसमा चढेपछि त्यति हो, अलिकति होइन सर्ट गर्नु त साह्रो पर्छ, वासरुम निक्लिनु होइन त्यसको चाहिँ। अब यो हो कि होइन, अहिले मलाई भए झर्छ है, यही भन्नु दामी हाल्ने भन्यो होइन, चढ्दै अब बस। फाइनली गाइस है बस त हिँडिसकेको छ, बाहिर हेर्नु सक्नुहुन्छ। म चाहिँ अहिले एक्लै छु है, तर यहाँ आउँछ होला मलाई लाग्दैछ, छैन कोही। हेर्नु सक्नुहुन्छ के हो न, बलिखाल स्पेसल के हो लेखेको यस्तो छ है। मैले चप्ली किनेको थिएँ, तर यो चप्ली हल्का लेडिस रहेछ, तर लाइन छ के छ र होइन, बालै छैन गाउँमा त चल्छ नि। यसलाई त भन्छ, यसमा त उस अर्को भोल्भोमा त टिभीहरू पनि हुन्छ हो, यसमा त टिभी हुँदैन रहेछ हो। अलिक महँगो रहेछ नि त भोल्भो चाहिँ, झन्डै 2000 एबभ पर्दो रहेछ। यहाँ त यस्तो हालत छ है, यसको त हेर्नुहोस् होइन, ट्रेनमा एसी कोच यस्तो रहेछ हौ। बस गाइस, भेटौँ गाउँमै है, दार्जिलिङतिर भेटौँ। कोलकाता देखाउँछु है। कोलकातामा यो खालको गाडी पाउँदछ क्या, यो ट्याक्सी यो भयो होइन। अर्को एम्बेसिडर हुन्छ नि, त्यो येल्लो खालको पनि पाउँदछ हो, त्यस्तो खालको हुँदछ नि त यहाँको रुल्स चाहिँ। खै त अन्त ट्राफिक लाग्यो, देखाइदिउँ भनेको। हेर्नु सक्नुहुन्छ है, बाहिर यस्तो छ। उयो येल्लो खालको गाडी उयो छ नि, पर देख्दैछ। यो खालको चाहिँ पुरा पाउँदछ क्या एम्बेसिडर। यहाँ त ट्याक्सी त्यस्तो चल्दछ नि त। ओइ लड्छ हौ, यसलाई त के भन्छ होला थाहा छैन हो। धरमतला धरमतला भन्दै थियो, धर्मतला धरमतला के भन्दै थियो। ये चार कदम तुम थे। ल साथीहरू है, हेर्दै गर्नुहोस् तपाईँहरू भिडियो। घरमा गएर मजाले बात मारौँ ल। भिडियो बनाउनु त अल्छी लाग्छ होइन। यो भिडियो त बनाउँदैछु तर हाल्छु हाल्दिनँ थाहा छैन। म यस्तो भिडियो कति बनाएको छु कि तर म अपलोडै गरिनँ क्या कतिवटा भिडियोहरू। मलाई हल्का अल्छी लागेर आउँछ नि त होइन, त्यही भएर अपलोडै गर्दिनँ, डिलिट गर्दैछु चाहिँ त्यो एडिट गर्नु अल्छीले हो। त्यही भएर यो चाहिँ हाल्छु जस्तो लाग्दैछ, हेरौँ के हुन्छ है। आम्बो को त हालिदिएको बाहिर यस्तो यो भनेको यो येल्लो कार क्या, कलकत्तामा हेभी पाउँदछ एम्बेसिडर। अब घरमा गएर फेरि आउने एक महिना दुई महिना बाद फेरि कलकत्ता आउनुपर्ने छ, मेरो काम छ हो। फेरि यहाँनिर हामीले अलिक जग्गा हेरिरहेको छौँ त्यहाँनिर होइन, काम यसो खोल्ने केही न केही भनेर सोचिरहेको छु, प्लानिङ आफ्नै ओन बिजनेस चलाउने भनेर सोचिरहेको छु। हेरौँ के हुन्छ, बिचमा आएर हेर्नुपर्छ आएर होइन, यहाँनिर बसेर जग्गा सग्गा लोकेसनहरू कस्तो मिल्छ, मिल्यो भने चाहिँ खोल्ने प्लान चाहिँ छ। बस गाइस भेट्दै गरौँ है। सो बाई बाई, दार्जिलिङ पुगेरै भेटौँला होइन, बिचमा के के हुन्छ देखाउँदै गर्छु नि ल। यो यसमा अलिकति प्रब्लम त मलाई बसमा चाहिँ वासरुमको प्रब्लम लाग्यो अलिकति होइन, टोइलेटहरू जानु चाहिँ अलिकति साह्रो पर्ने छ, नभए त केही छैन, टाढो छ केही हो, खाली छ बस चाहिँ खै कता हो।